तपाईँ बिना अस्तित्वविहीन छौँ। प्रभु, तपाईँमा आउनको निम्ति पनि हामीलाई तपाईँकै सहयोग चाहिन्छ। यदि तपाईँले हामीलाई खिच्नु भएन भने हामी आउन सक्दैनौँ। प्रभु, धन्यवाद छ, तपाईँले हामीलाई खिच्नुभयो, सुसमाचारद्वारा बोलाउनु भयो र आफ्ना छोराछोरी बनाउनु भयो। पवित्र आत्मा परमेश्वर, आज हामीहरू पत्रुसको दोस्रो पत्रलाई हेर्न गइरहेका छौँ। पवित्र आत्मा परमेश्वर, हामीलाई सिकाउनुहोस्, सच्याउनुहोस्, अर्ती दिनुहोस्, उपदेश दिनुहोस्, हप्काउनु पर्ने ठाउँमा हप्काउनुहोस् र धार्मिकतामा तालिम दिनुहोस्, ताकि हामी तपाईँका जन सम्पूर्ण असल कुराले सुसज्जित भइकन तपाईँका असल सेवक बन्न सकौँ। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। येशू प्रभुको नाउँमा आमेन। पत्रुसको पुस्तकमा तपाईहरुलाई स्वागत छ। तपाईहरुलाई थाहा नै छ, हामीहरूले जस्ट गत हप्ता यहुदाको पत्रलाई सकेका छौँ र यहुदाको पत्र पछाडि दोस्रो पत्रुस अति नै महत्त्वपूर्ण पुस्तक हो, जुन चाहिँ हामीहरूलाई एउटा परमेश्वरका मानिसहरू कसरी एउटा पवित्र जीवन जिउनुपर्छ भन्ने कुराहरूमा चाहिँ र कसरी यस संसारमा चाहिँ सतर्क रहनुपर्छ भन्ने कुरा चाहिँ दोस्रो पत्रुसले हामीहरूलाई सिकाउनु भएको छ। पत्रुस हामीहरूलाई थाहा छँदैछ, उहाँ चाहिँ परमेश्वरका एक 12 चेलाहरूमध्ये एक चेला हुनुहुन्थ्यो र जसलाई चाहिँ रोमी साम्राज्यले चाहिँ तपाईँको न्युरो भन्ने राजाले चाहिँ उल्टो बनाएर क्रुसमा झुन्ड्याएर मारेको थियो। प्रिय मण्डली, आजदेखि हामी यो दोस्रो पुस्तक, पत्रुसको दोस्रो पुस्तकलाई हेर्नेछौँ र पवित्र शास्त्रको एउटा गम्भीर तर गहिरो आशाले भरिएको पुस्तक हो दोस्रो पत्रुस। हामी जस्ता प्रवासीहरूका लागि विशेष गरेर पत्रुसले भन्नुहुन्छ, हामी चाहिँ यो संसारमा एउटा प्रवासीको रूपमा बसेका छौँ, किनभने हाम्रो घर अथवा हाम्रो नागरिकता संसारमा छैन, हाम्रो साँचो नागरिकता स्वर्गीयमा छ। सो स्वर्गीयबाट आउनुहुने परमेश्वर येशू प्रभुको चाहिँ हामी प्रतीक्षा गरेर यस संसारमा बसोबास गर्दैछौँ। त्यसैले हामी चाहिँ एक प्रकारले भन्ने हो भनेदेखि यो संसारमा चाहिँ क्षणिक समयको लागि मात्रै छौँ, केही समयको लागि, जबसम्म ख्रीष्ट येशू फर्केर आउनुहुन्न। जब ख्रीष्ट प्रभु फर्केर आउनुहुन्छ तब हामी आफ्नो घर, जहाँ ख्रीष्टले तयार पार्नु भएको छ हाम्रो निम्ति, हामीहरूको हातले बनाएको होइन, तर प्रभु येशूले बनाउनु भएको घर स्वर्गमा प्रवेश गर्नेछौँ। जो हामी विदेशमा काम गर्दैछौँ, यो पत्रले तपाईँको एकदमै सान्दर्भिक प्रश्नहरू हामीलाई सोधेको छ र विशेष गरेर तीनवटा प्रश्नहरू तपाईँ र मैले यहाँनिर यो पुस्तकबाट देख्न सक्छौँ। सो पहिलो प्रश्न हो, के तपाईँ आफ्नो विश्वासमा बढ्दै हुनुहुन्छ? दोस्रो पत्रुसले यो प्रश्न सोध्नुहुन्छ। दोस्रो प्रश्न उहाँले सोध्नु भएको छ, के हामी झुटा शिक्षकबाट सतर्क छौँ अथवा झुटा शिक्षाहरूबाट सतर्क छौँ? अनि तेस्रो प्रश्न, के हामी प्रभु येशूको आगमनको आशामा यो पृथ्वीमा जीवन जिउँदैछौँ? सो तीनवटा अध्यायमा हामीहरूले हेऱ्यौँ भनेदेखि यिनै प्रश्नहरू दोहोऱ्याइ दोहोऱ्याइ हेर्न सक्दछौँ। छोटो पुस्तक छ, 3 अध्याय मात्रै छ, राइट? सो यस पुस्तकले विशेष गरी हामी विश्वासीहरू कसरी ख्रीष्ट प्रभुमा स्थिर रहने, झुटा शिक्षाबाट सतर्क रहने र पवित्र जीवनमा कसरी विकास हुँदै जाने जस्ता कुराहरूमा आधारित गहिरा र ज्ञानमूलक शिक्षाहरू हामीलाई सिकाउँदछ। सो अलिकति म तपाईहरुलाई लेखकको परिचयको बारेमा भन्छु, तर पुस्तकको परिचयलाई चाहिँ म खासै के अरे यहाँनिर व्याख्या गर्न चाहन्न, किनभनेदेखि तपाईँ र हामीहरूले बाइबलमा गएर हेऱ्यौँ भनेदेखि वास्तवमा छोटकरीमा त्यहाँनिर व्याख्या गरिएको छ पुस्तक सुरु हुनुभन्दा अगाडि। सो लेखकको परिचयतिर म जाउँ एकछिन। यस पत्रको लेखक येशूले नियुक्ति गर्नुभएका 12 चेलाहरूमध्ये एक चेला साइमन पत्रुस हो, जो चाहिँ 12 चेलाहरूमध्येका एक प्रेरित। उहाँको पारिवारिक नाउँ सिमोन हो भने येशूले उहाँलाई दिनुभएको नाउँ पत्रुस हो। सिमोन र पत्रुस यी दुवै नाउँहरूले उहाँको, विशेष गरेर पत्रुसको महत्त्वपूर्ण पहिचान बोकेको छ। सिमोन अनि पत्रुस। सिमोन नाउँको अर्थ हुन्छ ध्यान दिएर सुन्ने। नबिर्सिनु होला, सिमोन नाउँको अर्थ हुन्छ ध्यान दिएर सुन्ने भनेदेखि पत्रुसको अर्थ हुन्छ चट्टान, राइट? सो यी दुवै पहिचान हामी पत्रुसको चरित्र र स्वभावमा देख्दछौँ। उहाँ अति नै ध्यान दिएर सुन्ने भएको कारण प्रभुले सोधेका प्रश्नको उत्तर पहिले दिनुहुने प्रेरित पत्रुस हुनुहुन्थ्यो। जब जब हामीहरूले देख्छौँ उहाँ अग्रसर भएर बोलेको हामी पाउँदछौँ। इभन जब ख्रीष्टले उहाँलाई सोध्नुभयो, मानिसहरूले त मेरो बारेमा विभिन्न कुराहरू गर्छन्, तर तिमीहरू चाहिँ के भन्छौ? अनि पत्रुसले भन्नुभएको थियो, तपाईँ ख्रीष्ट हुनुहुन्छ। सो हामीहरूले पत्रुसको बानीलाई हेऱ्यौँ भनेदेखि के देख्छौँ त भन्नुहुन्छ भने उहाँ अति नै ध्यान दिएर सुन्ने भएको कारणले गर्दाखेरि उत्तर पनि तुरुन्तै दिने गर्नुहुन्थ्यो। सुसमाचारका पुस्तकहरूमा हामीले यी कुराहरू पढ्न पाउँछौँ। जसका कान छन्, ख्रीष्टले भन्नुभयो, उसले सुनोस्। जसका कान छन् उसले सुनोस्। धेरै मानिसहरू कान भएर पनि प्रभुका असल शिक्षा सुन्नमा प्रयोग गर्दैनन्। कान त छन्, तर प्रभुको शिक्षा, असल शिक्षा सुन्नमा प्रयोग गर्दैन, राइट? बरु संसारका विभिन्न कुराहरू, जति पनि नकारात्मक कुराहरू छन्, ती कुराहरू सुन्नलाई प्रभुले दिनुभएका कानहरू प्रयोग गर्दछन् मानिसहरू, तर प्रभुका वचन सुन्न मानिसले प्रयोग खासै गर्दैन। तर पत्रुसले भने प्रभुले दिनुभएका कानहरू प्रयोग गरेर प्रभुका शिक्षा सुन्ने असल काममा, उत्तम काममा प्रयोग गरेको हामी पाउँदछौँ। सिमोन नाउँ अनुसार प्रभुको शिक्षा ध्यान लगाएर सुन्ने उहाँको स्वभाव र चरित्र भए चाहिँ हामी विश्वासीहरू पनि प्रभुका शिक्षा ध्यान लगाएर सुन्ने चरित्र भएको विश्वासी बन्नुपर्छ भन्ने पाठ यहाँबाट सिकिन्छ। त्यसैले ख्रीष्टले के भन्नुभयो? कान नभएका मानिसहरूलाई उहाँले भन्नुभएको होइन, तिमीहरूका कान छन् भने जसको कान छ त्यसले सुनोस्, कान नहुने कोही पनि छैन। अब विशेष गरेर हामी विश्वासीहरू भनेको पत्रुसको जस्तो स्वभाव भएको व्यक्ति हुनुपर्छ। जब हामी प्रभुको वचन सुन्छौँ तब हामीले ध्यान दिएर सुन्नुपर्छ, प्रभुले के भन्दै हुनुहुन्छ मसँग, के बोल्दै हुनुहुन्छ मसँग, उहाँका वचनबाट म के सिक्न सक्छु। जब जब प्रभुका वचन सुन्छौँ हामी, तब जब जब प्रभुका वचन पढ्छौँ हामी, तब तब उहाँलाई सुनिरहेका हुन्छौँ। सो यी कानहरू हामीहरूलाई नकारात्मक कुराहरू सुन्न दिएको होइन, यी आँखाहरू हामीहरूलाई नकारात्मक कुराहरू हेर्न दिएको होइन प्रियहरू। यो आँखा तपाईँ र मलाई जुन दिनुभएको छ प्रभुको वचन पढ्नको लागि दिएको, जुन कान प्रभुले दिनुभएको छ उहाँका वचनहरू सुन्नको लागि तपाईँ र मलाई दिएको। सो हामीहरूको स्वभाव र चरित्र हामीहरूले पत्रुसबाट सिक्नुपर्ने हुन्छ। जब जब प्रभुको वचन सुन्छौँ तब हामीहरूले ध्यान दिएर सुन्नुपर्दछ। उहाँको नाउँ पत्रुसको अर्थ भनेको चट्टान हो। आमेन। हामीहरूले मत्तीको पुस्तकमा पाउँछौँ है, तिमी पत्रुस अथवा चट्टान हो, यो चट्टानमा चाहिँ म आफ्नो चर्च स्थापित गर्नेछु अथवा यो चट्टानमा चाहिँ म मेरो मण्डली स्थापना गर्नेछु। यद्यपि पत्रुसको जीवन हामीहरूले हेऱ्यौँ भनेदेखि प्रियहरू, ओह्रालो र उकालोले भरिएको हामी देख्छौँ। कहिले ओह्रालो कहिले उकालो, सम्पूर्ण जीवनै कहिले ख्रीष्टको निम्ति मर्न तयार छु भन्ने व्यक्ति कहिले ख्रीष्टलाई इन्कार गरेको हामी पाउँछौँ। किनकि मान्छे हौँ, कमजोरी छौँ, हामी परमेश्वर होइनौँ। हामीहरूलाई परमेश्वरको अनुग्रह चाहिन्छ, पवित्र आत्माको सहयोग चाहिन्छ विश्वासी जीवन जिउनको लागि। हामी आफै जीवन जिउन सक्दैनौँ, त्यसैले हामीहरूलाई पवित्र आत्मा परमेश्वरले दिनुभएको छ है। अनि कहिले पानीमाथि हिँड्न साहस गर्ने त कहिले विश्वास गर्न नसकेर पानीमा डुबेको पनि हामी पाउँदछौँ पत्रुसलाई है। तर उहाँको जीवन जे जस्तो भए पनि प्रभुले आफ्नो पुनरुत्थानपछि, जब ख्रीष्टको तेस्रो दिनमा पुनरुत्थान भयो, त्यसपछि पत्रुसलाई पुनर्स्थापना गर्नुभयो, त्याग्नु भएन। यद्यपि उनले तीनचोटि प्रभुलाई इन्कार गरेका थिए, तर प्रभुले पत्रुसलाई त्याग्नु भएन। जब उहाँ पुनरुत्थान भयो, उहाँलाई पुनर्स्थापना गर्नुभयो र मण्डलीको मुख्य अगुवा बनाउनु भयो। उनी चाहिँ यरूशलेम मण्डलीका एक मुख्य अगुवा थिए। त्यो समयदेखि जब परमेश्वरले पुनरुत्थानपछि पत्रुसलाई बोलाउनु भयो, त्यो समयदेखि पत्रुसले ख्रीष्टमाथि गरेको विश्वास चट्टान झैँ नहलिने भयो। जसरी चट्टान हलिँदैन, एक ठाउँबाट अर्को ठाउँ सर्दैन, त्यस्तै पत्रुसको विश्वास चाहिँ एउटा चट्टान जस्तो भयो, ख्रीष्टबाट कहिले पनि हल्लिएन। ख्रीष्टलाई उहाँले कुनै दिन इन्कार गर्नु भएन। उहाँ ख्रीष्टको निम्ति जिउनुभयो र ख्रीष्टको निम्ति उधेमुन्टो भएर मर्न पनि पछि पर्नु भएन। सो उहाँको विश्वास हामीहरूले चट्टान जस्तो, एउटा चट्टान भनेको ठुलो ढुङ्गो, राइट, एउटा पहाड पर्वत जस्तो ढुङ्गो जुन चाहिँ न त कुनै भेलले सार्न सक्छ न त कुनै कुराले सार्न सक्छ है। सो उहाँको विश्वास चाहिँ ख्रीष्टप्रति समर्पित विश्वास हामीहरूले पाउँछौँ। यद्यपि उहाँलाई क्रुसमा झुन्ड्याएर मार्दा पनि उहाँले इन्कार गर्नु भएन। ख्रीष्ट र उहाँको सुसमाचारको कारण पत्रुसको जीवनमा धेरै प्रकारका दुःख, कष्ट, पीडा र सतावटका आँधीबेहरीहरू आएका थिए। यदि हामीहरूले हेऱ्यौँ भनेदेखि, विशेष गरेर हामीहरूले प्रेरितको पुस्तकमा हेऱ्यौँ भनेदेखि ख्रीष्टको कारण उहाँले भोग्नुभएका दुःख, कष्ट, सतावटहरूलाई छर्लङ्गसँगले हामीहरू देख्न सक्छौँ। तर पत्रुस चट्टान झैँ नडगमगाइकन ख्रीष्ट विश्वासमा अडिग, स्थिर र दृढ रहेको हामी पाउँछौँ। यद्यपि के अरे दोस्रो पत्रुसमा उहाँले भन्नुभएको छ, दोस्रो पत्रुस लेख्ने समयमा भनेको चाहिँ उहाँलाई न्युरोले मार्ने समय आइसकेको थियो। त्यसैले उहाँले भन्नुहुन्छ, म जानुभन्दा अगाडि तिमीहरूलाई फेरि पनि याद दिलाउन चाहन्छु है। उहाँले आफ्नो जीवनको अन्तिम घडीमा ख्रीष्टको निम्ति क्रुसमा उल्टो झुन्डिएर मर्नबाट पनि इन्कार गर्नुभयो, किनकि उहाँको विश्वास संसारिक कुरामा होइन। उहाँको विश्वास पैसामा, आधारित थिएन, उहाँको विश्वास नाममा आधारित थिएन, उहाँको विश्वास प्रसिद्धतामा आधारित थिएन, उहाँको विश्वास ख्रीष्टमा जरा गाडेको थियो। त्यसैले विभिन्न प्रकारका सतावट, दुःख, कष्ट यद्यपि अन्तिममा उधोमुन्टो परेर ख्रीष्टको निम्ति झुनिन पनि उहाँले स्वीकार्नु। त्यो काम एउटा पत्रुस जस्तो विश्वासीले मात्रै गर्न सक्छ। सो त्यो विश्वास, पत्रुसको विश्वास हामीहरूले एउटा चट्टानको जस्तो विश्वास देख्न सक्छौँ। पत्रुसको जीवनबाट हामी सिमोन जस्तो ध्यान लगाएर प्रभुका वचन सुन्ने र पत्रुस जस्तो विश्वासमा नहलिने विश्वासी हुनुपर्दछ। जब जब प्रभुको वचन सुन्छौँ, विशेष गरेर हामी आइतबार आउँदाखेरि अलिकति लामो वचन भयो भने के गर्न थाल्छौँ? हातमा घडी छ भने घडी हेर्न थाल्छौँ, फोनमा छ भने फोन निकालेर समय हेर्न थाल्छौँ। विश्वासीको स्वभाव र चरित्र यस्तो हुनुपर्छ जस्तो लाग्दैन मलाई। जब जब प्रभुको वचनको कुरा आउँछ, हामीहरूले घन्टौँ घन्टा प्रभुको वचनलाई दिनुपर्ने हुन्छ। किनकि प्रभुले के भन्नुभयो? तिमीहरू यहुदीका के अरे अगुवाहरूलाई उहाँले के, तिमीहरू अनन्त जीवन वचनमा खोज्छौ, तर अनन्त जीवन यहाँ उभिएको छ, तिमीहरू विश्वास गर्दैन। किन? किनकि पढेर मात्रै हुँदैन, बुझ्नुपर्ने हुन्छ। त्यसैले बुझ्नको निम्ति हामीले आफ्ना कानहरू प्रयोग गर्नुपर्ने हुन्छ ध्यानसँग, अनि मात्रै बुझिन्छ। जब शिक्षकहरूले सिकाउँछन्, शिक्षकहरूले सिकाउँदाखेरि हामीहरूले ध्यान दिनुपर्ने हुन्छ। सो यहाँनिर सिमोन र पत्रुसबाट हामीहरूले सिक्नुपर्ने के हो त भन्नुहुन्छ भने, एउटा हामीहरू चाहिँ ध्यान लगाएर सुन्ने विश्वासी र चट्टान जस्तो विश्वासमा नहलिने विश्वासी हुनुपर्दछ। चाहे जस्तो सुकै सङ्कट आओस् यो संसारमा, जस्तो सुकै दुःख आओस्, जस्तो सुकै कष्ट आओस्, किनकि संसारको दुःख र कष्ट प्रियहरू, त्यो जुन स्वर्गीयको महिमा हामीहरूको निम्ति तयार गरिएको छ, त्यसको दाँजोमा केही पनि होइन। चुटकी भरमा यो दुःख र कष्ट गए जस्तै हुन्छ जब हामी महिमामा ख्रीष्टमा भेला हुन्छ। त्यसैले संसारमा आउने हाम्रो विश्वासको निम्ति आउने हरेक प्रकारका दुःख, कष्ट, पीडा, सतावटमा हामी चट्टान झैँ ख्रीष्टमा स्थिर रहनुपर्छ, दृढ रहनुपर्छ। जीवनमा चाहे ख्रीष्टको कारण होस् वा सांसारिक भौतिक कुराहरूको कारण होस् अथवा शारीरिक कुराहरूले होस्, रोगहरूले होस्, यदि जीवनमा कठिनाई, दुःख, कष्ट, पीडा र सतावट आएको खण्डमा ख्रीष्ट विश्वासमा अडिग, स्थिर र दृढ रहने पत्रुस जस्तो ख्रीष्ट विश्वासी तपाईँ र मैले हुनुपर्दछ। त्यसको निम्ति हामी बोलाइएका। यहाँसम्म कि यदि ख्रीष्टको निम्ति कसैले हाम्रो गर्दन काट्न चाहन्छ भनेदेखि हामीहरूले त्यसलाई स्वीकार्नुपर्ने हुन्छ। ख्रीष्टले के भन्नुभयो? जसले संसारको निम्ति के अरे जीवन बचाउने प्रयास गर्छ उसले त्यो गुमाउनेछ, तर जसले मेरो निम्ति जीवनलाई दिन्छ उसले बचाउनेछ। साँचो जीवन ख्रीष्टले लिएर आउनुहुन्छ, ख्रीष्टमा मात्रै पाइन्छ, संसारका कुरामा होइन। त्यसैले प्रियहरू, जस्तो सुकै परिस्थितिमा पनि विश्वासीहरूले आफ्नो ख्रीष्ट विश्वासमा दृढ रहनुपर्छ, स्थिर रहनुपर्छ, अटल रहनुपर्छ, एउटा चट्टान जस्तो नहल्ने है। यो पत्र लेख्दा पत्रुसको सांसारिक जीवनको अन्तिम समय आएको थियो भनेर हामी देख्दछौँ। अनि रोमी शासकले उहाँलाई चाहिँ मृत्युदण्ड दिने समय नजिकिएको हामी पाउँदछौँ। यसैले यो पत्र उहाँले विश्वासीहरूलाई अन्तिम आत्मिकी चेतावनी दिँदै लेख्नु भएको, अन्तिम आत्मिकी चेतावनी दिँदै लेख्नु भएको। यस पत्रमा गहिरो प्रेम, साँचो विश्वास र स्वर्गीय आशाका शिक्षाहरूको गाढ धनले भरिपूर्ण पुस्तक हो यो।
हामी यो पत्र जति धेरै पढ्छौँ प्रियहरू, त्यति नै पत्रुस जस्तो स्थिर विश्वासी बन्न सक्छौँ। जति धेरै पढ्छौँ त्यति नै हामी पत्रुस जस्तो चट्टान नहलिने खालको विश्वासी बन्न सक्छौँ। प्रभुले बनाउनुहुन्छ। संसारका कुइच्छाबाट आउने भ्रष्टतामा उम्किएर हामीहरू ईश्वरीय स्वभावका सहभागी हुन सक्छौँ। झुटा शिक्षकहरूबाट सावधान रहन सक्छौँ। जब हामीहरूले दोस्रो पत्रुसलाई पाठ गर्छौँ, पढ्छौँ, बुझ्छौँ। हामीहरूले यो पुस्तकमा विशेष गरेर प्रमुख विषयहरू, यो पुस्तकका प्रमुख विषयहरू के हुन् त भनेर यदि तपाईहरूलाई लागिरहेको छ भनेदेखि दोस्रो पत्रुसको पुस्तकमा तीनवटा अध्यायहरू छन्, राइट? यी तीन अध्यायबाट तीनवटा प्रमुख शिक्षा पत्रुसले हामीहरूलाई सिकाउनु भएको छ। र पहिलो अध्यायमा हामीहरूले हेऱ्यौँ भनेदेखि विश्वासीहरूलाई विश्वासमा बढ्दै जानको निम्ति उहाँले चाहिँ हौसला गर्नुहुन्छ, उत्साह दिनुभएको छ र भन्नुहुन्छ, बाबु हो तिमीहरू चाहिँ के गर, विश्वासमा बढ्दै जाऊ, नरोक्यौ, राइट? अनि कसरी बढिन्छ भन्ने कुरा चाहिँ उहाँले के भन्नुहुन्छ भने विश्वासीहरूलाई विश्वासमा अघि बढ्न चाहिने सबै आत्मिक कुराहरू येशू प्रभुबाट चाहिँ प्राप्त भइसकेको कुरा उहाँले गर्नुहुन्छ। तिमीहरूलाई दिइसकिएको छ, कुनै पनि कुराको खाँचो छैन, सबै कुरा प्रभुले चाहिँ तिमीहरूलाई दिनुभएको छ भनेर उहाँले एक अध्यायको के अरे 1 देखि 3-4 पदसम्ममा हामीहरूले हेर्न सक्छौँ। येशू प्रभुबाट विश्वासीहरूलाई परमेश्वरको दिव्य शक्तिद्वारा पवित्र र भक्तिको निम्ति जीवन जिउन चाहिने प्रत्येक थोक प्रभुले दिनुभएको छ भनेर चाहिँ दोस्रो पत्रुस एक अध्यायको 1 देखि 4 पदमा पत्रुसले हामीहरूलाई बताउनुहुन्छ, राइट? सो अफकोर्स आउने दिनहरूमा आज हामी परिचय मात्रै हेर्दैछौँ। सो आउने दिनहरूमा हामी के अरे गहिरो रूपमा के अरे पत्रुसको पुस्तकलाई अध्ययन गर्नेछौँ, सिक्नेछौँ र पत्रुसले भन्नुभयो जस्तै एउटा स्थिर विश्वासी बन्नेछौँ, पवित्रतामा हुर्किनेछौँ अनि त्यहाँबाट परमेश्वरलाई महिमा हुने जीवन जिउनेछौँ। दोस्रो, परमेश्वरका अनमोल र महान प्रतिज्ञाहरू हामीसँग गर्नुभएको छ भनेर चाहिँ पत्रुसले भन्नुहुन्छ। यी प्रतिज्ञाहरू चाहिँ परमेश्वरको अनुग्रह, ख्रीष्टमा पाप क्षमा, पवित्र आत्माको वरदान, नयाँ जीवन, परमेश्वरका सन्तान हुने हक र अधिकारहरू हुन् भनेर चाहिँ उहाँले बताउनुहुन्छ, है। यिनै अनमोल प्रतिज्ञाहरूद्वारा संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर हामीहरू ईश्वरीय स्वभावका सहभागी हुन सक्छौँ भनेर चाहिँ पत्रुस बताउनुहुन्छ, है। हामी परमेश्वर हुने होइन, राइट? तर प्रभुको मुख्य उद्देश्य के हो त प्रियहरू, तपाईँ र मेरो निम्ति भन्नुहुन्छ भने ख्रीष्ट जस्तै बनाउने हो। सो पवित्र आत्मा तपाईँ र मलाई किन दिएको छ, किन दिनुभयो परमेश्वरले भन्नुहुन्छ भनेदेखि एउटा मुख्य कारणको कुरा गर्ने भने त्यो मुख्य कारण हो तपाईँ र मलाई ख्रीष्ट प्रभु जस्तै स्वभाव र चरित्रको मानिस बनाउनु, जसले चाहिँ परमेश्वरलाई आफ्नो सारा हृदयले, प्राणले, समझ र शक्तिले प्रेम गर्नुभयो र आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नुभयो। त्यस्तै खालको विश्वासी हामी बन्न सकौँ भनेर नै ख्रीष्ट अथवा परमेश्वर पिताले तपाईँ र मलाई चाहिँ पवित्र आत्मा दिनुभएको छ, जो चाहिँ हामीसँग सधैँभरि बास गर्नुहुन्छ, हामीसँग रहनुहुन्छ र हामीहरूलाई चाहिँ ख्रीष्ट जस्तै बनाउँदै लैजानुहुन्छ। उहाँको मुख्य उद्देश्य। यदि तपाईँ र मैले रोमीको पुस्तकलाई पढ्यौँ भनेदेखि पावलले के भन्नुहुन्छ त भन्दाखेरि, हेर मेरा छोराछोरीहरू, परमेश्वर पिताको एउटा उद्देश्य भनेको मलाई र तिमीहरू सबैलाई उहाँका पुत्र ख्रीष्ट जस्तै बनाउनु। सो त्यो काम कसले गर्नुहुन्छ? ख्रीष्ट यहाँ आउनुहुन्न, राइट? हिब्रूले भन्छन् कि ख्रीष्ट चाहिँ पिताको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ, तपाईँ र मेरो निम्ति मध्यस्थताको प्रार्थना गर्नुहुन्छ, राइट? सो पवित्र आत्मा चाहिँ तपाईँ र मसँग हुनुहुन्छ। सो पवित्र आत्माद्वारा चाहिँ त्रिएक परमेश्वर हामीमा बास गर्नुहुन्छ। दोस्रो अध्यायमा हामीलाई झुटा शिक्षकहरूबाट सावधान रहन सिकाइएको छ। हेर्नु है त, पुरानो करारको समयमा पनि झुटा अगमवक्ताहरू हुन्थे। त्यस बेलादेखि अहिलेसम्म हरेक पुस्तामा झुटा अगमवक्ता र शिक्षकहरू छँदैछन्। अनि यिनीहरू के अरे यो झुटो शिक्षा संसारबाट निर्मूल भएर जान सक्दैन। हेर्नु है त, पुरानो करारमा पनि थिए, आज पनि छन्, जुनसुकै पुस्तामा पनि यी झुटा शिक्षकहरू हुन्छन्। सो यी झुटा शिक्षकहरूबाट चाहिँ के अरे कसरी हामी, अथवा झुटा शिक्षकहरू भए, झुटा अगमवक्ताहरू भए, झुटा प्रेरितहरू भए, होइन, यिनीहरूबाट चाहिँ हामी कसरी सावधान रहन सक्छौँ भन्ने कुरा चाहिँ हामीहरूलाई उहाँले सिकाउनुहुन्छ। झुटा शिक्षकहरूले गुप्त रूपले, उहाँले भन्नुहुन्छ कि झुटा शिक्षकहरूले के गर्छन् त भन्नुहुन्छ भने गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू मण्डलीमा थाहै नपाई भित्र्याउने गर्छन्। किनकि उनीहरू जब मण्डलीमा प्रवेश गर्छन्, ख्रीष्टले के भन्नुहुन्छ त भन्नुहुन्छ भनेदेखि उनीहरू चाहिँ भेडाको भेषमा, भेडाको खोल ओढेर चाहिँ उनीहरू मण्डली प्रवेश गर्ने गर्छ। हेर्दाखेरि तपाईँ र म जस्तै हुन्छन्, वाह ख्रीष्टलाई प्रेम गर्ने, ख्रीष्टको आदर गर्ने, ख्रीष्टको प्रशंसा गर्ने, ख्रीष्टको चाहिँ के अरे आफ्नो जीवनलाई चाहिँ उनीहरूले यसरी देखाउने, यसरी देखाउने प्रयास गर्छन् कि हामी चाहिँ पवित्र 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 छौँ। अनि बिस्तारै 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 झुटो शिक्षाको विष उनीहरूले घोल्न सुरु गर्छन्, एकजनाबाट, दुईजनाबाट, तिनजनाबाट। अनि त्यसले चाहिँ के गर्छ? अन्तिममा विनाश। तपाईँ र म जस्ता सोझा साझा विश्वासीहरूको विश्वासी जीवनलाई विनाश गर्दछ। उनीहरू आफै त विनाशको बाटोमा हिँडिरहेका छन्, तर ती व्यक्तिहरूले तपाईँ र मलाई पनि विनाशको बाटोमा हिँड्न अभिप्रेत गर्ने गर्छन्। प्रियहरू, इतिहासलाई हेरेर ल्याउने हो भनेदेखि मलाई थाहा छैन तपाईँहरूले इतिहास पढ्नु भएको छ छैन, मण्डलीको इतिहास। यदि मण्डलीको इतिहासलाई हेर्दै आउने हो भने प्राय जसो झुठा शिक्षकहरू पहिले ख्रीष्टको पछि लागेका मानिसहरू हुन्। अर्को शब्दमा भन्नुपर्दाखेरि त्रिएक परमेश्वरलाई मान्ने नै मानिसहरू हुन्। हेर्नु है त, तर जब समय बित्दै जाँदा उनीहरू सत्यबाट विमुख भएको हामी पाउँछौँ र ख्रीष्ट प्रभुको सिद्धान्त र शिक्षाको विरुद्धमा खडा भएको हामी देख्दछौँ। उदाहरण, यहोवाको साक्षी। यहोवाको साक्षी सुरु गर्ने मानिस पिता, पुत्र र पवित्र आत्मालाई मान्ने मानिस थिए, तपाईँ र म जस्तै। तर पछि गएर उनी सत्यबाट विमुख भए र ख्रीष्ट प्रभुको सिद्धान्त र शिक्षाको विरुद्धमा खडा भएर यहोवाका साक्षी झुटो शिक्षा सुरु गरे। सो जुन चाहिँ बाइबल विपरीत शिक्षा हो। सो बाइबल विपरीत शिक्षा कस्तो हुन्छ? सोलोमन राईले विश्वासीहरूलाई प्रश्न गरेका छन्। I mean, तपाईहरुलाई थाहा भइसक्यो होला सोलोमन राई भन्ने बित्तिकै। उहाँको प्रश्न यो थियो विश्वासीहरूलाई, के साँच्ची नै पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ? ध्यान दिएर सुन्नुहोला। पवित्र आत्मा यति पवित्र हुनुहुन्छ कि अलिकति पनि अपवित्र छ भने पवित्र आत्मा त्यहाँ बस्दै सक्नुहुन्न, बस्नै सक्नुहुन्न। फेरि पनि दोहोऱ्याउँ, के साँच्चै नै पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ? प्रोबेब्ली तपाईँहरूलाई पनि शङ्का होला, तर आज यो शङ्काबाट हामी आफूलाई दूर गर्नेछौँ। पवित्र आत्मा यति पवित्र हुनुहुन्छ कि अलिकति पनि अपवित्र छ भने पवित्र आत्मा त्यहाँ बस्नै सक्नुहुन्न। ओके, यो भनाइमा आधा सत्य र आधा असत्य छ। आधा सत्य र आधा असत्य छ। आउनुहोस् एकछिन हेरौँ। मैले भन्न खोजेको होइन, परमेश्वरको वचनले के भन्नुहुन्छ। ओके, सो हामी जब जब मान्छेका कुराहरू सुन्छौँ तब तब हामीहरूले बाइबललाई गएर हेर्नुपर्ने हुन्छ, परमेश्वरले के भन्नुहुन्छ त। बाइबलभन्दा बाहिर काहीँ पनि उत्तरहरू पाइँदैन प्रियहरू। खोज्ने प्रयास पनि नगर्नु होला बाइबलभन्दा बाहिर, र आफ्नो समय पनि खर्च नगर्नु होला। सत्य बाहिर होइन, सत्य बाइबलभित्र मात्रै पाइन्छ। हो, पवित्र आत्मा अति नै पवित्र हुनुहुन्छ, शङ्कै छैन यो कुरामा, राइट? पवित्र आत्माको नाउँले नै उहाँको चरित्रको वर्णन गर्दछ, होइन र? उहाँको नाउँ है पवित्र आत्मा हो। सो उहाँ जति पवित्र अरू के हुन सक्छ र? अति नै पवित्र हुनुहुन्छ। उहाँको चरित्र पवित्र छ। उहाँको नाउँ नै उहाँको चरित्र वर्णन गर्न काफी छ। तर अपवित्र विश्वासीहरूमा पवित्र आत्मा बास गर्नुहुन्न भन्ने भनाइ चाहिँ असत्य र गलत भनाइ हो। बुझ्दै हुनुहुन्छ? अपवित्र विश्वासीहरूमा पवित्र आत्मा बास गर्नुहुन्न भन्ने भनाइ चाहिँ असत्य र गलत हो। देख्दै हुनुहुन्छ त कसरी आधी सत्य छ आधी असत्य छ? किनकि कुनै पनि मानिसले येशूमा तब मात्र विश्वास गर्न सक्छ प्रियहरू, जब पवित्र आत्माले मानिसको हृदय खोलिदिनुहुन्छ। हामीले प्रेरितको पुस्तकमा पढ्न पाउँछौँ जसरी प्रभुले लिडियाको हृदय खोलिदिनु भयो। कसैले पढिदिनु होला प्रेरित 16 अध्यायको 14 देखि 15 पदलाई। के गर्नुभयो? उहाँले लिडियाको हृदय खोलिदिनु भयो ख्रिस्टमा विश्वास गर्नुभन्दा अगाडि।
16:14।
या 14 र 15 पद।
ओके, 16:14 पदमा यसरी लेखिएको छ। अनि थिआटिरा सहरकी निवासी बैजनी वस्त्रको व्यापार गर्ने लिदिया नाउँको एउटी ईश्वर भक्त स्त्रीले हाम्रा वचन सुनिन्। पावलले बोलेको कुरा ध्यानसँग सुनुन् भनेर प्रभुले तिनका हृदय खोलिदिनु भयो।
कसले खोलिदिनु भयो? प्रभुले। अनि जब प्रभुले उनको हृदय खोलिदिनु भयो अनि मात्रै उनले प्रभुमा विश्वास गरे। हेर्नु है त, पवित्र आत्माले मानिसको हृदय खोल्नु भएन भने मानिसले ख्रिस्टमा विश्वास गर्न सक्दैन। यो असम्भव कुरा हो। किनभने तपाईँ र म परमेश्वरको खोजी गर्ने मान्छे होइनौँ, परमेश्वरदेखि त भाग्ने मानिसहरू हौँ हामी। एउटा पापी मानिसले कहिल्यै पनि परमेश्वरलाई खोज्न सक्दैन जबसम्म परमेश्वरको सहयोग हुँदैन। जसरी लिदियालाई परमेश्वरले उनको हृदय खोलिदिनु भयो अनि उनले सुसमाचारलाई स्वीकार गरिन् र प्रभुमा आफ्नो जीवन दिए। सो कुनै पनि पापी मानिस जो अपवित्र मानिन्छ उसमा पवित्र आत्मा नआएसम्म त्यो मानिसलाई आफ्नो पापको बोध हुँदैन। म पापी छु भन्ने उसले कहिले पनि सोच्दैन। यदि मान्छेले पापी छु भनेर सोध्ने हो भनेदेखि त, सोच्ने हो भनेदेखि त आज सम्पूर्ण जगत नै क्रिस्चियन हुने थियो। न त येशूको खाँचो नै महसुस गर्छ मान्छेले।
संसारमा कतिजना, कति मान्छे छन् जसले येशूको खाँचोलाई महसुस गर्छन्? नो, इभन कति विश्वासीहरूलाई येशूको खाँचो पर्दैन। किन त भन्नुहुन्छ भने उनीहरू आफ्नो धर्ममा नै भर परेका छन्, आफ्नो कर्ममा नै भर परेका छन्। आफूले गरेका धर्म कर्मद्वारा नै उनीहरू परमेश्वरको अगाडि के हुन चाहन्छन्? धर्मी र पवित्र हुन चाहन्छन्। तर धर्मी र पवित्र हुनको लागि तपाईँ र ममा त्यस्तो कुनै पनि कुरो छैन जसले हामी त्यो धार्मिकता र पवित्रता कमाउन सक्छौँ। नो। सो मान्छेले के गर्दैन त भन्नुहुन्छ भने मान्छेले येशूको खाँचोको महसुस गर्दैन। कारण एउटै मात्रै हो कि मानिसले म पापी छु भनेर भन्दै भन्दैन। सो पापको बोध हुँदैन पापी मान्छेलाई जबसम्म पवित्र आत्माले उसको हृदयमा काम गर्नुहुन्न, जबसम्म प्रभुले उसको हृदयलाई खोलिदिनुहुन्न। मानिस स्वभावले अन्धो छ र आत्मिक रूपमा मरेको छ। आत्मिक रूपमा मरेको मानिसलाई पवित्र आत्माले नै आत्मिक रूपमा मरेको मानिसलाई चाहिँ आत्मामा जगाएर जीवित बनाएर पश्चाताप गर्ने मन दिनुहुन्छ। त्यसैले एफिसीको 2 अध्यायमा पावलले के भन्नुहुन्छ? तिमीहरू आफ्ना पाप र अपराधमा मरेका बेलामा परमेश्वरले तिमीहरूलाई जीवित पार्नुभयो। र ख्रीष्ट विश्वास गर्न सक्ने पवित्र आत्माले मात्रै बनाउनुहुन्छ मान्छेलाई। यसर्थ पवित्र आत्माको सहयोग बिना कुनै पनि पापी वा अपवित्र मानिसले येशू प्रभुमा साँचो र बचाउने विश्वास गर्न सक्दैन। असम्भव हो त्यो त, यो सम्भव नै छैन। यसैले पवित्र आत्मा अपवित्र वा अशुद्ध मानिसभित्र बस्नुहुन्न भन्नु बाइबलीय शिक्षा विपरीत गलत शिक्षा हो। किनकि कुनै पनि मानिस पवित्र हुँदैन र छैन। अब म तपाईहरुलाई एउटा प्रश्न सोधौँ। जो व्यक्तिले विश्वासीहरूलाई यो प्रश्न गर्दै हुनुहुन्थ्यो, के यो वचन, यही वचन सिकाउने मानिस पवित्र आत्मा र येशू प्रभु जस्तै पवित्र र शुद्ध हुनुहुन्छ? शुद्ध हुनुहुन्छ? त्यो तपाईहरुको लागि प्रश्न हो। के तपाई र म पवित्र आत्मा र ख्रीष्ट प्रभु जस्तै पवित्र छौँ? हाम्रो हृदयमा पाप छैन? हामी कुनै पाप काम गर्दैनौँ? हाम्रा सोचाइ, हाम्रा विचारहरू पापी हुँदैनन्? हाम्रो मन र हृदय पवित्र छ? छैन, छैन। जब हामी परमेश्वरको सिद्ध वचनलाई ऐना बनाएर आफ्नो हृदय हेर्छौँ, तब हामीले आफूभित्र अशुद्ध र अपवित्र मात्र देख्छौँ। त्यसैले ख्रीष्टले भन्नुभयो, खानेकुराबाट मान्छे अपवित्र हुँदैन, तर उसको हृदयमा भएका कुराले उसलाई अपवित्र बनाउँछ। यसैले पवित्र आत्मा अशुद्ध मानिसहरूभित्र बस्नुहुन्न भन्नु गलत शिक्षा हो। उहाँ त पापीलाई परिवर्तन गर्नकै लागि आउनुभएको। ख्रीष्टले यो भन्नु भएन कि म धर्मीलाई बचाउन आएको। उहाँले के भन्नुभयो? कसलाई चाहिन्छ? के अरे वैद्यको खाँचो कसलाई हुन्छ? धर्मीलाई? नो, पापीलाई। तपाईँ र म जस्तै पापीलाई ख्रीष्टको खाँचो छ। जसले म पापी छु भन्ने महसुस गर्छ उसलाई मात्रै ख्रीष्टको खाँचो छ।
त्यसैले ख्रीष्टले भन्नुभयो, म धर्मीहरूलाई बोलाउन आएको होइन। जो फरिसीहरू आफूलाई धर्मी ठान्थे, उहाँले भन्नुभयो, ओके, तिमीहरूलाई होइन, त्यसो भएदेखि म उनीहरूलाई बोलाउन आएको जो पापी छन्, जो अधर्मी छन्, किनकि ती पापी र अधर्मीहरूलाई मात्रै मेरो खाँचो छ, किनकि उनीहरूले मात्रै मेरो खाँचोको महसुस गर्दछन्। उहाँ त पापीलाई परिवर्तन गर्नको लागि आउनुभएको। यसकारण पवित्र आत्मा हामी पापीहरूलाई पवित्र बनाउन हामीमा बस्नुहुन्छ। हामी पापीहरूप्रति यो प्रभुको महान अनुग्रह हो। उहाँ आउनुहुन्छ, हामीलाई विश्वासमा बलियो पार्नुहुन्छ, पाप छोड्न मद्दत गर्नुहुन्छ पवित्र आत्माले तपाईँ र मलाई। अनि ईश्वरीय स्वभाव र चरित्रहरू हामीमा उत्पादन गर्नुहुन्छ। त्यसैले हरेक बाइबलका पानाहरूमा हामीहरूले के देख्छौँ त भन्नुहुन्छ भनेदेखि बाइबलका पानाहरूमा विश्वासीहरूलाई के भनिएको छ? रिस नगर, झगडा नगर, के अरे फुट नगर, नराम्रो नबोल, शुद्ध भइदिएका भए, पवित्र भइदिएका भएदेखि किन त्यो भनिराख्नु पर्थ्यो? देख्दै हुनुहुन्छ? सो यो त पवित्र आत्माको अनुग्रह हो, यो त परमेश्वरको यति ठुलो अनुग्रह हो कि तपाईँ र म जस्तो पापीमा बसेर तपाईँ र मलाई धर्मी बनाउने काम गर्दै हुनुहुन्छ। दैनिक आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति, निकोर्सी अलिकति, अलिकति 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 गर्दै गर्दै हामीलाई परमेश्वर प्रेमी बनाउँदै हुनुहुन्छ, ख्रीष्टको चालमा हिँड्ने व्यक्ति बनाउँदै हुनुहुन्छ। प्रियहरू, म तपाईँहरूलाई भनौँ, पवित्र आत्मा बाहेक तपाईँ र म पवित्र हुन सक्दैनौँ। पवित्रता भनेको परमेश्वरले तपाईँ र मलाई दिनुभएको, अनुग्रहमा दिनुभएको वरदान हो, ख्रीष्टद्वारा दिनुभएको वरदान हो। धार्मिकता, तपाईँ र ममा जुन धार्मिकता छ, त्यो धार्मिकता ख्रीष्टको धार्मिकता तपाईँ र मलाई दिएको छ। त्यसैले परमेश्वरको नजरमा हामी पापी भएर पनि ख्रीष्टको पवित्रता र धार्मिकता हामीलाई दिएको हुनाको कारणले गर्दाखेरि हामी परमेश्वरको नजरमा धर्मी छौँ। र अलिकति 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 गर्दै पवित्र आत्माले चाहिँ हामीलाई पवित्र र धर्मी बनाउँदै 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 लानुहुन्छ। पवित्र आत्मा पहिले आउनुहुन्छ अनि उहाँको सामर्थ्यमा हामीलाई पवित्रतामा बढाउनुहुन्छ, हुर्काउनुहुन्छ र येशू जस्तै बनाउनुहुन्छ। यसैले पवित्र आत्मा अशुद्ध मानिसहरू भित्र बस्नुहुन्न भन्नु गलत शिक्षा हो। यसकारण पत्रुस दोस्रो अध्यायमा हामीलाई यस्ता गलत शिक्षक र विनाशकारी गलत शिक्षाहरूबाट सावधान रहन सिकाइएको छ। यी गलत शिक्षा सिकाउनेहरू पहिले ख्रीष्टको पछि लागेका मानिसहरू हुन् र अहिले पनि ख्रीष्टको पछि लागेको दाबी गर्छन्, तर यिनीहरू सत्यबाट विमुख भएका छन्। विश्वासीहरूलाई असत्य शिक्षा सिकाएर आफू हिँडेको विनाशतर्फ लैजाँदैछन्। यसैले हामी चाहिँ यस्ता विनाशकारी शिक्षाबाट सतर्क रहनु पर्दछ। यसले तपाईँ र मेरो जीवनलाई विनाश गर्छ। हरेक पुस्तामा, हरेक मण्डलीमा कुनै न कुनै भाइ बहिनीहरू हुन्छन् जो विभिन्न किसिमका नयाँ र झुटा शिक्षा सुन्न र मान्न सधैँभरि तयार हुन्छन्। हाम्रो मण्डलीमा यस्ता झुटा शिक्षा पस्न सक्दैनन् भनेर हामी घमण्ड नगरौँ प्रियहरू, बरु हामी होसियार रहौँ, होसियार रहौँ। पावल प्रेरितले हामीलाई चेतावनी दिँदै भन्नुहुन्छ, यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ। पत्रुसले आफ्नो तेस्रो अध्यायमा प्रभुको आगमनलाई सम्झेर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जान हामीलाई उत्साह दिनुभएको छ। यसकारण हामी विश्वासी जनहरूले बाइबलीय सत्य र साँचो शिक्षाको ज्ञानमा बढ्दै जानुपर्छ। गलत शिक्षकहरु र गलत शिक्षाबाट हामी सधैँभरि टाढा रहनुपर्छ, किनकि त्यसले तपाईँ र मलाई, तपाईँ र मेरो आत्मिक जीवनलाई विनाश गर्छ। अनि प्रभुको आगमनको आशामा पवित्र जीवन जिउनुपर्छ, जुन पवित्रता तपाईँ र मलाई अलरेडी दिएको छ। तपाईँ र मैले कमाएको पवित्रता होइन, तपाईँ र मैले कमाएको धार्मिकता होइन। तपाईँ र म जस्ता थियौँ त्यस्तै परमेश्वरले स्वीकार गर्नुभयो। हामी पापी छँदै ख्रीष्ट हामीहरूका निम्ति मर्नुभयो। हामी धर्मी छँदै ख्रीष्ट मर्नुभयो भनेको छैन। हामी पापी छँदै ख्रीष्ट तपाईँ र मेरा निम्ति मर्नुभयो। हालेलुया। अनुग्रह हो, वरदान हो। पवित्रता, धार्मिकता परमेश्वरको वरदान हो। यदि कमाउन तपाईँ प्रयास गर्दै हुनुहुन्छ भने तपाईँ व्यर्थको काम गर्दै हुनुहुन्छ। नो, तपाईँ र म परमेश्वरको अगाडि आफूले कमाएर, धार्मिकता कमाएर परमेश्वरको अगाडि ठिक व्यक्ति बन्न सक्दैनौँ। न त इस्राएलीहरू सके, न त दाउद सके, न त मोशा सके, न त पावल सके। तपाईँ र म को हौँ? के तपाईँ र म मोशा भन्दा महान छौँ? अब्राहम भन्दा महान छौँ? दाउद भन्दा महान छौँ? पावल भन्दा महान छौँ? प्रेरित पत्रुस भन्दा महान छौँ? यदि तपाईँ र म महान छौँ भनेर सोच्दै हुनुहुन्छ भने त्यो महानतालाई ख्रीष्टको क्रुसमा लगेर राख्नुहोस् र पश्चाताप गरेर भन्नुहोस्, प्रभु मलाई क्षमा दिनुहोस्। हामी कोही पनि महान छैनौँ, हामी त यति कमजोरी मानिसहरू हौँ। यदि परमेश्वरले तपाईँ र मलाई अनुग्रह नगर्नु भएको भए अनन्त जीवन हामीले पाउन सक्दैनौँ। सो बाइबलमा धार्मिकता र पवित्रता कमाउनको लागि काहीँ पनि भनिएको छैन, तर के भनिएको छ? जुन धार्मिकता र पवित्रता तिमीहरूलाई दिएको छ त्यसमा हुर्किँदै जाओ, बढ्दै जाओ, वृद्धि हुँदै जाओ, विकास हुँदै जाओ। अनि त्यो विकास हुनको लागि चाहिँ हामीलाई परमेश्वरको वचनको आवश्यक पर्छ। अनि पवित्र आत्माले चाहिँ हामीमा बास गर्नुभएको छ। अनि जब हामी वचन पढ्छौँ, जब हामी वचनमा मन लगाउँछौँ, जब हामी वचन सिक्छौँ, अनि पवित्र आत्माले चाहिँ ती वचनहरूद्वारा हामीमा काम गर्नुहुन्छ। त्यसैले पत्रुसले के भन्नुहुन्छ? तिमीहरू चाहिँ बालक जस्तो परमेश्वरको दुध, एउटा आत्मिक दुध जुन चाहिँ एउटा केटाकेटीलाई चाहिँ आमाको दुधको खाँचो पर्छ, तिमीहरूलाई चाहिँ आत्मिक दुध परमेश्वरको वचनको खाँचो पर्छ। त्यसलाई चाहिँ तिमीहरू पिउन नछोड, त्यसलाई खान नछोड, त्यसलाई सिक्न नछोड। अनि त्यसद्वारा चाहिँ तिमीहरू के गर्नेछौ? पवित्रतामा बढ्दै, धार्मिकतामा बढ्दै, हुर्किँदै जानेछौ। हालेलुया। त्यसैले तपाईँलाई मलाई पवित्र आत्मा के अरे पवित्र आत्मा दिनुभएको हो र उहाँका वचन हामीलाई दिनुभएको। र त्यसैले यी वचन सुन्न हामीहरूले आफ्ना कान खर्च गर्नुपर्छ। झुटा शिक्षकहरूका शिक्षा सुन्न होइन, प्रभुका शिक्षा सुन्न। सो बाइबल तपाईँ र मेरो हातमा छ। कतै तपाईँ आइतबार आउँदाखेरि बाइबल खोजेर टकटकाएर त आउनुहुन्न? औ धुलो लागेछ। कहिलेकाहीँ सायद हुनसक्छ मण्डलीमा आउनको लागि ढिलो हुनुको कारण भनेको बाइबल नभेटेर हुनसक्छ, किनकि हप्ताभरि त हामीहरूले पढेनौँ। अनि आइतबार आउने बेलामा कुन कुनामा खाँदेको छ त्यसलाई खोज्दा खोज्दै 15-20 मिनट त बितेर गयो होला। अनि त्यहाँबाट मण्डलीमा आएपछि के भन्छौँ? ग्राम ढिलो आयो कि आज, गाडी नै पाइएन। हौ, त्यस्तो खालको विश्वासी नहौँ हामी।
Is life. Life. जीवन छ। प्रभुको वचनमा जीवन छ। रोटीले होइन, यसले जीवन राख्छ हामीलाई, यसले। पढ्नुहोस् प्रिय। This is the जीवित परमेश्वरको वचन तपाईँ र मलाई दिएको छ। पढ्नुको निम्ति मुसाको दुलामा राख्नु होइन, बुझ्नको निम्ति। पढ्नुहोस्, पढ्नुहोस्, मुसाको दुलामा नराख्नुहोस्, टकटकाएर आउने बानी नबसाल्नुहोस्, तर आफ्नो जीवन, पुरानो जीवन वचनबाट टकटक्याउने गर्नुहोस्। आजको वचनबाट हामीले सिक्नै पर्ने प्रमुख शिक्षाहरू। पहिलो, ख्रीष्टले कमजोर व्यक्तिलाई पनि बलियो बनाउनुहुन्छ। पत्रुसको जीवन उतार चढावले भरिएको थियो। कहिले विश्वासमा साहसी, कहिले शङ्कामा चिप्लिएको, तर ख्रीष्टले उहाँलाई त्याग्नु भएन, बरु पुनर्स्थापना गरेर विश्वासमा बलियो बनाउनु भयो। Can I have a tissue, please? हामीहरूले सिक्नुपर्ने शिक्षा के हो त भन्नुहुन्छ भने, तपाईँ पनि पत्रुस जस्तै विश्वासमा कमजोर हुनुहुन्छ होला। हरेक प्रकारका गल्ती र पाप गर्नुभएको छ भने आफ्नो पापको पश्चाताप गरी ख्रीष्टमा फर्कनुहोस्। तपाईँलाई ख्रीष्ट फेरि पनि अँगाल्न तयार हुनुहुन्छ। हिजो कस्तो जीवन जिउनुभयो, पश्चाताप गर्नुहोस् अनि उहाँको अँगालोमा कुद्नुहोस्, उहाँको क्रुसको फेदीमा आउनुहोस्। पुराना सबै कुरालाई उहाँको क्रुसमा फेदीमा राख्नुहोस् र भन्नुहोस्, प्रभु म तपाईँको छोरो, म तपाईँकी छोरी, तपाईँको चरणमा आएको छु, तपाईँको अनुग्रहको चरणमा आएको छु, तपाईँको कृपाको चरणमा आएको छु, तपाईँको प्रेमको चरणमा आएको छु, मलाई क्षमा गरिदिनुहोस्। साँचो पश्चाताप गर्नुहोस्। प्रभुले तपाईँलाई अँगाल्नुहुनेछ, किनकि उहाँ धर्मीको लागि होइन, तपाईँ र म जस्तै पापीहरूको लागि आउनु। पाप गर्ने भनेर संसारतिर नकुद्नुहोस्, तर पाप गर्नुभयो भनेदेखि ख्रीष्टतर्फ कुद्नुहोस्, क्रुसको फेदीमा कुद्नुहोस्, भन्नुहोस् मलाई क्षमा गरिदिनुहोस्। परमेश्वरदेखि नभाग्नुहोस्, तर परमेश्वरतर्फ भाग्नुहोस्, जसले तपाईँ र मलाई जीवन दिनुहुन्छ। उहाँले तपाईँलाई फेरि पुनर्स्थापन गरेर पत्रुस जस्तो विश्वासयोग्य र समर्पित विश्वासी बनाउनुहुनेछ। विश्वासमा दृढ हुनुको लागि ख्रीष्टलाई जीवन जिउने आधार बनाउनु पर्दछ। पत्रुसको जीवन ख्रीष्टमा आधारित भएपछि मात्र उहाँ चट्टान झैँ दृढ हुनुभयो, जब उहाँको जीवन ख्रीष्टमा आधारित भयो। सतावटबाट, कैदबाट र मृत्युसम्म पनि उहाँ डगमगाउनु भएन, किनकि उहाँको जीवन ख्रीष्टमा आधारित थियो। अथवा पावलले भने झैँ, अबदेखि म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। हालेलुया। जब तपाईँ र मेरो जीवन ख्रीष्टमा आधारित हुन्छ, तब संसारका कुनै पनि बतासले हल्लाउन सक्दैन। प्रभुले तपाईँ र मलाई एउटा चट्टान जस्तो नहल्लिने विश्वासी बनाउनुहुन्छ। तपाईँको विश्वास ख्रीष्टको व्यक्तित्व, उहाँका प्रतिज्ञा र सुसमाचारमा आधारित छ भने तपाईँको जीवनमा आउने कुनै पनि प्रकारका आँधीले तपाईँलाई डगमगाउन दिँदैन। ख्रीष्टको प्रेममा जग बसालिएको जीवन कहिले पनि व्यर्थ हुँदैन।
पत्रुसले अन्तिम घडीसम्म पनि ख्रीष्टलाई इन्कार गरेन। क्रुसको उल्टो मृत्यु स्वीकार गर्नुभयो बरु उहाँले, किनकि ख्रीष्ट प्रभुप्रति उहाँको प्रेम आत्मा त्यागी थियो। ख्रीष्टप्रति विश्वास योग्य हुनुहुन्थ्यो। यसैले उहाँ अन्तिम जीवनको अन्तिम घडीमा क्रुसमा उल्टो परेर झुनिँदा र किला ठोक्दा पनि उहाँले ख्रीष्टलाई त्याग्नुभयो। त्यो विश्वासी तपाईँ र म हुनुपर्छ। आत्मत्यागी, ख्रीष्टको निम्ति आत्मत्यागी विश्वासी हुनुपर्छ। ख्रीष्टको प्रेममा दृढ रहनुहोस् प्रियहरू। यदि ख्रीष्टको निम्ति आत्मत्याग गर्ने प्रकारका दुःख, कष्ट, सतावट र चुनौती आए पनि ख्रीष्टको निम्ति त्यागिएको जीवन असफल हुँदैन। ख्रीष्टको निम्ति त्यागिएको जीवन नै सफल जीवन हो। ख्रीष्ट तपाईँको भविष्य हेर्नुहुन्न, ख्रीष्ट तपाईँको भविष्य हेर्नुहुन्छ, वर्तमान असफलता होइन। ख्रीष्टलाई योसँग सरोकार छैन हिजोसम्म तपाईँ कस्तो जीवन जिउँदै हुनुहुन्थ्यो। ख्रीष्टलाई योसँग सरोकार छ कि आज मेरो छोराछोरी साँचो पश्चाताप गरेर ममा फर्कियोस्। येशूले सिमोनलाई चट्टान भन्नुभयो, जबकि उहाँ पूर्ण रूपमा तयार हुनुहुन्थ्यो। ख्रीष्टले उहाँको भविष्य हेर्नुभयो, वर्तमान होइन। वर्तमान त उहाँलाई थाहा थियो, क्यारे पत्रुसले उहाँलाई तीनचोटि इन्कार गर्नेछन् भन्ने कुरा है, तर उहाँले भविष्य हेरेर भन्नुभयो चट्टान। त्यसैले उहाँको विश्वास हामी चट्टान जस्तै देख्दछौँ। तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यहीँबाट उठेर तपाईँलाई ख्रीष्ट प्रभुले आफ्नो महिमाको निम्ति प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट उठाएर ख्रीष्टले तपाईँलाई आफ्नो महिमाको निम्ति प्रयोग गर्न सक्नुहुन्छ। ख्रीष्टले तपाईँलाई विश्वासमा हुनुपर्ने ख्रीष्ट चरित्र भएको विश्वासी बनाउन पवित्र आत्माको शक्तिमा विश्वासमा दृढ, विनम्र, ख्रीष्ट प्रेमी र ख्रीष्ट समर्पित स्वभाव र चरित्र विकास गरिरहनु भएको छ तपाईँले। त्यो एकै दिन एकै चुड्कीमा हुने कुरा होइन। ख्रीष्ट जस्तै हुने यात्रा भनेको आजीवनको यात्रा। सो हरेस नखानुहोस्। कहिलेकाहीँ लड्नुभयो, के गर्नुहोस्? लडेको लडाइँ नगर्नुहोस्, उठ्नुहोस्, उठेर क्रुसको फेदीमा कुद्नुहोस्, परमेश्वरको अँगालोमा कुद्नुहोस् र उहाँसँग पश्चाताप गरेर भन्नुहोस्, पिता म आएँ, म जस्तो छु त्यस्तै आएँ, तर अबदेखि म जस्तो थिएँ त्यस्तो जिउन चाहन्न। तपाईँ जस्तै तपाईँको मार्गमा हिँड्न चाहन्छु, तपाईँको पाइलो पछ्याउन चाहन्छु। मलाई पवित्र आत्माद्वारा सहयोग गर्नुहोस्। उहाँलाई सम्पूर्ण जीवन समर्पित गरी काम पुरा गर्न दिनुहोस् प्रिय। एक दिन तपाईँलाई पवित्र आत्माले ख्रीष्ट जस्तै बनाउनुहुनेछ। विश्वासको साँचो प्रमाण भनेको स्थायित्व र निरन्तरता हो। पत्रुसको विश्वास मृत्युको सामना गर्दा पनि अस्थायी भावनामा आधारित भएको हामी पाउँदैनौँ, तर उहाँको जीवन जीवनभरि कायम रहने स्थिरतामा आधारित भएको हामी पाउँदछौँ। तपाईँको विश्वास पनि दैनिक जीवनमा स्थिर, निरन्तर र ख्रीष्ट केन्द्रित भयो भने जब तपाईँको जीवनमा कठिनाइहरू आउँछन् तब पनि तपाईँको विश्वास हलिने छैन, चट्टान झैँ सधैँ स्थिर रहनेछ। अन्त्यमा आजको वचनको निष्कर्ष यही हो, पत्रुसको जीवनले हामीलाई सिकाउँछ कि साँचो विश्वास असफलतापछि पनि उठ्छ, ख्रीष्टको अनुग्रहमा स्थिर हुन्छ र अनन्तसम्म अडिग रहन्छ। साँचो विश्वास असफलतापछि पनि उठ्छ, ख्रीष्टको अनुग्रहमा स्थिर हुन्छ र अनन्तसम्म अडिग रहन्छ। आफैलाई सोध्नुहोस्, एउटा प्रश्न छोडेर जाउँ तपाईँहरूलाई, के मेरो विश्वास पनि चट्टान झैँ दृढ छ? आफैलाई प्रश्न गर्नुहोस्, के म कठिन परिस्थितिमा पनि ख्रीष्टमा अडिग छु? हप्ता दिनको लागि मनन गर्नुहोला। फेरि हामी दोस्रो पत्रुसमा अर्को हप्तादेखि प्रवेश गर्छौँ। आउनुहोस् प्रार्थना। परम धन्य परमेश्वर, हाम्रा एकमात्र परमेश्वर, हाम्रा एकमात्र प्रभु, हाम्रा एकमात्र स्वामी अनि हामीहरूका उद्धारकर्ता, हामीहरूलाई प्रेम गर्नुहुने हाम्रा जीवनदाता, हामी मरेको बेलामा जीवित पार्नुहुने हाम्रा जीवनदाता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, आज हामीलाई तपाईँले सिकाउनु भएको छ कि हामी हाम्रो विश्वास, हाम्रो जीवन ख्रीष्टमा आधारित हुनुपर्दछ, ख्रीष्ट केन्द्रित हुनुपर्दछ भन्ने कुरा आज हामीले सिकेका छौँ। प्रभु, यो संसारमा विभिन्न दुःख, कष्ट, कठिनाई, सतावटहरू आउँदछन्, तर तपाईँले भन्नुभयो, साहस गर, मैले संसारलाई जितेको छु। प्रभु, हामीलाई तपाईँ जस्तै पवित्र भएर, तपाईँ जस्तै शुद्ध भएर, तपाईँ जस्तै धर्मी भएर जीवन जिउन सहयोग र सहायता गर्नुभएको छ। जुन धार्मिकता तपाईँले हामीलाई दिनुभएको छ, जुन पवित्रता तपाईँले हामीलाई दिनुभएको छ, त्यही पवित्रतामा, त्यही धार्मिकतामा निरन्तर बढ्नको निम्ति, निरन्तर विकास हुनको निम्ति र प्रत्येक दिन दैनिकी अलिकति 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 ख्रीष्टमा परिणत हुनको निम्ति, परिवर्तन हुनको निम्ति पवित्र आत्मा सहयोग र सहायता गर्नुभएको छ। हामी तपाईँमा निर्भर छौँ। त्यसैले प्रभु, तपाईँले नै हामीलाई ख्रीष्ट जस्तो बनाउनु भएको छ। हामी आफ्नो बलबुताले सक्दैनौँ, तर तपाईँले सक्नुहुन्छ। हामीमा सम्भव छैन, तर तपाईँमा सबै कुरा सम्भव छ। त्यसैले हाम्रो जीवनलाई हामी तपाईँमा समर्पण गर्दछौँ। यो हप्ताभरि तपाईँले हामीलाई आजको वचन अनुसार जिउन सहयोग गर्नुभएको होस् र आजको वचन अनुसार हिँड्न सहयोग गर्नुभएको होस्, ताकि हाम्रो सम्पूर्ण जीवनबाट, हाम्रो सोचाइबाट, हाम्रो विचारबाट तपाईँको अनि केवल तपाईँका पुत्र येशू प्रभुको महिमा, आदर र प्रशंसा हुन सकोस्। धन्यवाद छ। सबै बिन्ती प्रार्थना हामी तपाईँको चरणमा तपाईँका पुत्र पवित्र आत्माको सहयोगद्वारा ल्याउदछौँ। ग्रहण र स्वीकार गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। हामी एउटा वचन को रेस्पोन्स सङलाई गाउनेछौँ।